येशू प्रभुले भन्नुभएको छ, देऊ त दिनेछ भनेको छ। हामी के गर्छौँ? पहिला ल्याऊ अनि बल्ल दिन्छु भन्छौँ कि हामी चाहिँ। परमेश्वरसँग पनि हामी यो सम्झौता गर्छौँ, पहिला दिनुभयो भने प्रभु बल्ल म दिन्छु भन्छौँ। जे कुरा छैन नि त्यसैमा जाँच आउँछ क्या। अब्राहम चाहिँ नि परमेश्वरको महिमाले यति भरिएका थिए नि, आत्मामा चाहिँ उनी चाहिँ एकदमै माथि थिए क्या। त्यही भएर नि उनले चाहिँ त्यो होमबलिमा त्यो वेदीमाथि इसहाकलाई सुताउँदै गर्दा पनि आफ्नो छोरालाई देखेनन् कि उनले चाहिँ परमेश्वरको महिमालाई देखेका छन्। आज अब्राहमले त्यो इसहाकलाई बलि दिनु परेन, परमेश्वरले थुमा जुटाएको कारणले गर्दा। आज तपाईँ र म पनि भोको रहनु पर्दैन क्या, परमेश्वरलाई दिएको कारणले। आमेन। परमेश्वरले जुटाउनुहुन्छ भन्दैमा तपाईँ र म चाहिँ आज्ञामा रहेनौँ भने, परमेश्वरलाई दिने कुराहरूमा दिन सकेनौँ भने चाहिँ आशिष आउँदो रहेनछ। तर उहाँले भनेको कुरा पुरा गर्यौँ भने, उहाँको आज्ञामा रह्यौँ भने, उहाँको वचनलाई पालन गर्यौँ भने चाहिँ परमेश्वरले जुटाउनु हुँदो रहेछ, हामीलाई चाहिँ दिनुहुने रहेछ। आजको वचनको शीर्षक छ कि जुटाउनु हुने परमेश्वर। क्या खुसी लाग्छ होला है यो शीर्षक सुन्दै, किन जुटाउनु हुने परमेश्वर? ओहो, कतिले थाहा नहुन सक्छ जुटाउने परमेश्वर भन्ने, तर आज तपाईँलाई सुन्दै गर्दा तपाईँलाई अचम्म लाग्न सक्छ कि आहा, जुटाउनु हुने परमेश्वर आज त मेरो लागि वचन हो, किनभने मलाई चाहिँ के के खाँचो छ। कतिजनाले चाहिँ लिस्ट नै बनाएर राखेको हुन्छ क्या त्यो खाँचोको है। अनि खुसी लाग्छ नि, अलिकति घोच्ने वचन आयो भने चाहिँ, अलिकति आज्ञा पालन गर्ने वचन आयो भने चाहिँ ओठ फर्काउँछौँ हामी। अलिकति ओहो परमेश्वरले दिनुहुन्छ भन्ने कुराहरू सुन्दाखेरि हामी के गर्छौँ, आमामामा यो त मेरै लागि आएको वचन हो भनेर कान फेल्छौँ। त्यही भएर आज के छ, जुटाउनु हुने परमेश्वर। आमेन। उहाँले निको पनि पार्नुहुन्छ, बुद्धि पनि सिकाउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ, सल्लाहकार पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, होइन? अनि जुटाउने पनि परमेश्वर हुनुहुन्छ, शान्ति दिने पनि परमेश्वर हुनुहुन्छ। र आज हामी जुटाउनु हुने परमेश्वर भनेर मैले शीर्षक ल्याएको छु। यहाँबाट हामी हेर्नेछौँ, उत्पत्ति 22 जानेछौँ। उत्पत्ति 22 1 देखि 18 सम्म अध्याय चाहिँ लामो हुनसक्छ, तर हामी यहाँबाट धेरै कुरा सिक्नेछौँ है। जुटाउनु हुने परमेश्वर तपाईँलाई पनि जुटाउनुहुन्छ, मलाई पनि जुटाउनुहुन्छ, सबैलाई जुटाउनुहुन्छ। तर जुटाउनुहुन्छ भन्न अगाडि केले कुरा काट्छ? तरले। त्यो जुटाउने परमेश्वर हुनुहुन्छ भन्दा भन्दै तपाईँलाई जुटाउनुहुन्छ भन्नुहुन्छ भने तपाईँ चाहिँ परमेश्वरको आज्ञामा रहनुपर्छ, परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुनु पर्यो, परमेश्वरको वचनलाई पालन गर्नु पर्यो क्या। अनि त्यो परमेश्वरको वचनलाई पालन गर्नुभयो भने मात्र परमेश्वरले तपाईँको सबै कुराहरू खाँचोहरू पुरा गर्नुहुन्छ। हेर्नुहोस् त, उत्पत्ति 22 1मा, केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहाँ छु। अनि 2मा उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गरे। हेर्नु त के आयो, जसले म विश्वास गर्छु भन्छ नि, अब्राहम त विश्वासको पिता नै हो प्रियहरू। हेर्नुहोस् है, अब्राहम चाहिँ को हो? विश्वासको पिता हो। उनले चाहिँ परमेश्वरमा यति भरोसा गरे कि आँखा चिम्लेर भरोसा गरे। अनि यहाँ चाहिँ भनेको छ परमेश्वरले चाहिँ अब्राहमको ठुलो जाँच रे, सानो जाँच होइन, ठुलो जाँच। हाम्रो छोराछोरीको पनि के छ, तीनवटा जाँच आउँछ क्या है। अनि पहिलो, दोस्रो, तेर्सो आउँछ। अनि हामी भन्छौँ क्या, पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक, अनि लास्टको वार्षिक परीक्षामा के भन्छौँ, ठुलो परीक्षा। अनि पहिलो त्रैमासिक र दोस्रो त्रैमासिकमा एक दुई विषय लाए पनि केही फरक परेन, यो चाहिँ सानो परीक्षा हो, ठुलो परीक्षा चाहिँ आउँदैछ अरे। ठुलो परीक्षाले के गराउँदो रहेछ? कला चढाउँदो रहेछ, होइन? हामीलाई चाहिँ उपल्लो शरीरमा पुर्याउँदो रहेछ। त्यसै गरेर हेर्नुहोस् त, यहाँ त अब्राहमको त ठुलो जाँच गर्नुभयो कसले? परमेश्वरले। अनि भन्नुभयो कि तेरो एकमात्र छोरा इसहाकलाई मोरियाको देशमा लगेर होम बलि गर पो भन्दै हुनुहुन्छ। कस्तो जाँच होइन? त्यो छोरा इसहाक छोरा पनि कसरी जन्मेको? प्रतिज्ञाको पुत्र हो। 25 वर्ष नि उनले चाहिँ 25 वर्षमा उनले जन्मेको छोरा, वृद्ध अवस्थामा जन्मेको छोरा कि आफ्नै सारा र अब्राहमबाट जन्मेको छोरा को हो? इसहाक। उनले चाहिँ प्रतिज्ञाको पुत्र पाउनलाई 25 वर्ष कुर्नु पर्यो। जब परमेश्वरले भन्नुभयो तेरो चाहिँ असङ्ख्य सन्तान हुनेछन्, तेरो एउटा छोरो हुनेछ भनेको अर्को वर्षमा होइन कि कति वर्षमा? 25 वर्ष कुरेको, 25 वर्षमा पाएको एउटै इसहाक छोरालाई पनि अब के भन्दै हुनुहुन्छ? फेरि परमेश्वरले माग्दै हुनुहुन्छ होम बलि गर्नलाई कहाँ लैजा? मोरियाको देशमा लगेर जा भनेर अब्राहमसँग बोल्नुभयो। हेर्नुहोस् है, अनि 3 मा अब्राहम बिहानै उठेर गधामा काँती कसे र आफ्ना कमराहरू मध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे रे। हेर्नु त, एउटा मात्र छोरा हो क्या त्यो चाहिँ। अनि त्यो एउटै छोरालाई पनि परमेश्वरले फेरि बलि गर्नलाई जा भन्दाखेरि, होम बलि गर भन्दाखेरि नि उनले अन्कनाएनन्। प्रभु म त 25 वर्ष तपाईँलाई कुरेर तपाईँले पुत्र दिन्छु भनेर 25 वर्ष कुरेर जन्माएको एउटै छोरा हो, एउटै उत्तराधिकारी हो प्रभु, बरु अरू थोक माग्नुहोस्, यो चाहिँ म दिन्न है भनेर भन्नु भएन। हेर्नुहोस् त, एउटा छोरा पनि, एउटा छोराले जनाउँछ क्या। येशू प्रभुलाई पनि यसरी नै दिनुभएको क्या अब्राहम के अरे परमेश्वरले। आज हामी त्यो येशू प्रभुको दाँजोमा पनि राख्न सक्छौँ। यसरी नै हो, परमेश्वरले पनि केही बाँकी राख्नु भएन क्या। ए मेरो पुत्र मानिसको लागि किन दिनुभयो पऱ्यो र, मरे मरोस् त्यो मानिसहरू नरकमा गए जाओस्, मलाई मतलब छैन भन्नु भएन। तिठाउनु भयो, आफ्नो पुत्र दिनुभयो क्या। अनि त्यो कुरा चाहिँ अब्राहमलाई चाहिँ थाहा भयो। अनि उनले चाहिँ के गरे त? उनी चाहिँ हिँडे रे, नोकरहरूलाई लगेर होइन छोरालाई लगेर उनी चाहिँ मोरियाको डाँडातिर लागे। के गर्नलाई? होम बलि गर्नको निम्ति, अरू गर्नको निम्ति होइन। होम बलि भनेको आफ्नो छोरालाई बलि दिने कुरा गर्नको निम्ति थियो, पुरा गर्नको लागि। हेर्नुहोस् त, परमेश्वरमा कस्तो भरोसा राखेको अब्राहमले। आज त हामी केही कुरा माग्यौँ भने पनि दिनलाई तयार हुँदैनौँ क्या। आज धेरै जसो मण्डलीमा नि जब दिने कुराहरू आउँछ नि प्रियहरू, हामी पछाडि नै हुन्छौँ क्या। खै त हामीले सिकेको कुराहरू, खै त हाम्रो त्यो महान परमेश्वरबाट हामीले सिकेको कुराहरू प्रियहरू। आज हामी धेरै कुरामा पछाडि छौँ, दिने कुरामा पछाडि छौँ। हामीलाई चाहिँ अब्राहम जस्तै आशिषित हुन मन लाग्छ, अब्राहमको जस्तै मेरो नाम पनि आओस् भन्ने इच्छा सबैको हुन्छ। तर हामी के गर्न तयार हुँदैनौँ? परमेश्वरको वचनमा आज्ञाकारी रहन तयार हुँदैनौँ क्या। एक हप्ताको सङ्गतिमा आउन पनि बल्ल बल्ल पसिना निकाल्नुपर्छ हामीले त, परमेश्वरलाई टाइम दिन पनि, बिहान बेलुकी प्रार्थना गर्न पनि बल्ल बल्ल समय निकाल्नुपर्छ। मेरो त बितिसक्यो भन्छौँ क्या हामीले। तर परमेश्वरले दिनुभएको त्यो जीवनलाई तपाईँले कहिल्यै मूल्याङ्कन गर्नुभएको छ? आज कति धेरै मानिसहरू मरिरहेका छन्, शरीरमा पनि आत्मामा पनि। तर तपाईँ र म शरीरमा त बाँच्दैनौँ लामो समय, तपाईँ र म एक दिन जानु नै पर्छ। अनि त्यो समय छ र तपाईँ र म बाँच्ने भनेको आत्मामा हो। यदि तपाईँ र मैले त्यो आत्मा पनि गुमायो भने कति दुःख लाग्दो कुरा हो प्रियहरू। त्यही भएर नि परमेश्वरको लागि परमेश्वरले तपाईँलाई के दिनको लागि भन्नुभएको छ? येशू प्रभुले भन्नुभएको छ देऊ त दिनेछ भनेको छ। हामी के गर्छौँ? पहिला ल्याऊ अनि बल्ल दिन्छु भन्छौँ कि हामी चाहिँ। परमेश्वरसँग पनि हामी यो सम्झौता गर्छौँ, पहिला दिनुभयो भने प्रभु बल्ल म दिन्छु भन्छौँ। परमेश्वरले फेरि जाँच गर्नुहुन्छ, लौ त नि ला तैँले भनिस् तेरो लागि म दिन्छु भन्नुहुन्छ। फेरि जब आउँछ हामी बिर्सिन्छौँ, आफै खाउँ आफै लाउँ, मेरो घरमा त यो छैन ऊ छैन, यो भएन मन त होइन भन्न थाल्छ फेरिहरू। तर अब्राहमलाई हेर्दै गर्दाखेरि हामी कति आनन्दले चाहिँ उनले स्वीकार गरे, परमेश्वरको वचनलाई चाहिँ उनले पालन गरे। आज हामी पालन गर्ने व्यक्ति बनेका छौँ कि छैनौँ? अनि हामी धेरैजनालाई चाहिँ मेरो नाम अगाडिबाट आइदियोस् भन्ने चाहन्छौँ, तर अगाडिबाट नाम आउनको निम्ति हामी चाहिँ के हुनु पर्यो? उदाहरणीय व्यक्ति हुनुपर्छ। आमेन। सम्मान त्यो व्यक्तिलाई गरिन्छ जसले चाहिँ अरूको आदर गर्छ के प्रियहरू। आज अब्राहमको कुरा हामीले पढ्न पाएका छौँ, किनभने अब्राहमले चाहिँ परमेश्वरको आज्ञामा रहे, परमेश्वरलाई भरोसा गरे, आफैलाई भन्दा पनि बढी विश्वास गरे भनेको छ क्या। नयाँ करारमा जाने हो भने त्यहाँ उल्टा गरिदिनु भएको छ।
अनि हेर्नुहोस् त, अनि 4मा तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। हेर्नुहोस् त, अझ टाढा रहेछ। तेस्रो दिनमा बल्ल टाढाबाट त्यो ठाउँलाई देखे रे अब्राहमले। अनि 5मा तब अब्राहमले आफ्ना कमराहरूलाई भने, तिमीहरू यहाँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अनि के भने त अब्राहमले नोकरहरूलाई, तिमीहरू चाहिँ यहीँ बस, यो केटो र म चाहिँ उहाँ परसम्म जान्छौँ अनि पूजा गरेर फर्केर आउनेछौँ। आउँछु भन्नु भएन क्या, आउनेछौँ भने। विश्वास हेर्नुहोस् परमेश्वरमा, अब्राहमको विश्वास, किनभने उनलाई थाहा थियो बल्ल बल्ल दिनुभएको एकमात्र प्रतिज्ञाको पुत्रलाई चाहिँ परमेश्वरले बलिदानीमा फेरि मृत्यु दिनु हुँदैन, किनभने परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ भन्ने कुरा नि अब्राहमलाई थाहा थियो। अनि उनले नोकरलाई भन्दा के भने, हामी चाहिँ पूजा गरेर फर्केर आउनेछौँ। आउनेछौँले के जनाउँछ? बहुवचन भन्छ होइन। त्यहाँ चाहिँ के हुन्छ? दुवैजना फर्किनेछौँ भनेर उनले चाहिँ मुखबाट बोलिरहेका छन्। आज हामी के गर्छौँ? केही कुरा परमेश्वरको निम्ति दियौँ भने त हामी गरिबै बन्छौँ, हामी त के खाउँला भन्ने धेरै विश्वासीहरू छौँ क्या, हुने रहेछौँ। मैले अहिले यो अवधिमा थाहा पाएको, धेरैजनाले भन्नुहुन्छ, उहाँहरूले गवाई भन्नुहुन्छ, मैले पनि पहिला यसरी नै सोचेँ, दशांश भेटीमा लुटेँ, मैले मेरो श्रीमानले कमाइ गरेको, मेरो छोराहरूले कमाइ गरेको मैले दिएन, अनि पछि मेरो अवस्था झन् नाजुक हुँदै गयो भनेर होइन। त्यही भएर के त हामी पाउने आशामा फेरि दिने होइन है। आज मैले यति दशांश हालेँ, भोलि चाहिँ यसको एक महिनामा चाहिँ ब्याजसहित आओस् होइन प्रियहरू। के हो त त्यो चाहिँ परमेश्वरको आदर हो, परमेश्वरले गर्नुभएको आज्ञा पुरा गर्नु हो। आज हामी कतिजनाले त्यो आज्ञा पनि पुरा गर्न सकेका छैनौँ प्रियहरू, हेर्नु त। अनि कसरी छोरा माग्दा दिन्छ होला परमेश्वरले नि? तपाईँ र मसँग चाहेको नि बहुमूल्य समय हो, बहुमूल्य कुरा तपाईँ र मबाट आशा गर्नु भएको छ। आज चाहिँ उहाँले चाहिँ आफ्नो एकलौते पुत्र, सबैभन्दा बहुमूल्य कुरा चाहिँ तपाईँ र मेरो निम्ति दिनुभयो भने आज तपाईँ र मैले पनि परमेश्वरको निम्ति त्यो बहुमूल्य कुरा नि दिनलाई तयार हुनुपर्ने हुन्छ। आमेन। आज यस्तै कुरा तपाईँलाई माग्दै हुनुहुन्छ। अब्राहमलाई जसरी इसहाक माग्नुभयो नि, तपाईँहरूलाई पनि त्यसै कुरा माग्दै हुनुहुन्छ, बोल्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ, ए यो त मेरो आवाज होला है, त्यत्तिकै माग्ने कुरा आयो भने हामीले त्यत्तिकै भरम भन्छौँ। जब अरू कुरा दिने कुराहरू हान्छ नि, हामी चाहिँ पुरा ताँथो हुन्छौँ, ए प्रभु धन्यवाद भन्छौँ। अनि हामी यो धन्यवादी पनि हुन जानेका छैनौँ। प्रभु आज चाहिँ मैले यति दिन सकेँ, पछि चाहिँ म अझ तपाईँलाई योभन्दा पनि अझ धेरै दिन सकौँ है भनेर क्या। यो नयाँ वर्षमा चाहिँ मैले धेरैभन्दा धेरैलाई चाहिँ बिउ छर्न सकौँ भन्ने मेरो चाहिँ प्रार्थना हो क्या है। तपाईँहरूले त्यसरी नै राख्नुहोस्, लिस्ट बनाउनुहोस्। हामीले लिस्ट बनाउनुहोस् भनेको छ। 2027मा चाहिँ कसले कति छर्दो रहेछ हामीले हेर्नेछौँ। परमेश्वरलाई दिने कुरा बहुमूल्य थोकहरूद्वारा उहाँलाई आदर गर्ने हो। हामीले धेरैजनाले चाहिँ हितोपदेश 3:9 र 10 चाहिँ सधैँभरि भेटीको वचनमा पढ्छौँ नि, तिमीहरूका सबै धन सम्पत्ति र अगौते फलले के गर, उब्जनीको अगौते फलले परमप्रभुलाई आदर गर। के त्यो आज्ञा होइन र आदर गर भनेको? हामी त्यो आज्ञामा छौँ कि छैनौँ? आज हेर्नुहोस् त, त्योभन्दा पनि ठुलो कुरा अब्राहमलाई मागेको परमेश्वरले। भोलि तपाईँ र मलाई पनि परमेश्वरले यही कुरा माग्दै हुनुहुन्छ। के तपाईँ र म पनि दिन तयार छौँ त? परमेश्वरलाई भरोसा गर्नलाई तयार छौँ त? किनभने यहाँ त अब्राहम त परमेश्वरलाई भरोसा गर्थे, उनले चाहिँ महिमामा यति बढेको थिए। म भन्छु क्या, तपाईँ जति आत्मामा बढ्नुहुन्छ नि, तपाईँलाई संसारको सबै थोकहरू फिक्का लाग्न थाल्छ। प्रियहरू, सुन चाँदी ल्याइदियोस् त्यो पनि तपाईँलाई केही महत्त्व हुँदैन क्या। किन? त्योभन्दा पनि म अमूल्य र बहुमूल्य कुरा चाहिँ म मेरो परमेश्वरलाई पाएको छु भन्नुहुन्छ क्या है। आज धेरै मानिसको घरमा सुन चाँदी नभएको कारणले, धन सम्पत्तिको कारणले झै झगडा भएको छ। हाम्रो झगडा त नभएको पनि भइसक्यो, 2-3 वर्ष भइसक्यो, श्रीमान श्रीमती केही मतलबै छैन। यो दिने र नदिने कुरामा त झन् हाम्रो त झन् कुरै हुँदैन। श्रीमानले कमाउनुहुन्छ, कहाँ लानुहुन्छ मलाई थाहा छैन। कहिले काहीँ मलाई भेटी छैन भन्दा खुसुक्क हातमा दिनुहुन्छ होइन। मेरो त्यो प्रतिज्ञाको भेटी छ नि, मैले त्यो भेटी पुरा नहुँदा मैले भन्छु नि 100 रुपियाँ पुगेन भने पनि म हाल्दिनँ। अनि उहाँलाई थाहा छ अनि मेरो श्रीमतीलाई यति भेटी चाहिएको छ भनेर। हिजो पनि भेटी सकिहाल्यो अनि बेलुकी दिनुभएको थियो, धन्यवाद। अनि म चाहिँ धेरै धन्यवादी छु उहाँसँग। मैले अपेक्षा राखेको कहिलेकाहीँ भेटी नहुँदाखेरि दिनुहुन्छ, मलाई आशा छ क्या उहाँले दिनुहुन्छ भन्छु, म माग्न पनि माग्दैन, आफैले भेटी छ कि छैन भन्नु।
खोइ म तसँग त छैन, प्रभुलाई धन्यवाद होइन भनेर क्या। अनि उहाँले दिनुभएको। हेर्नुहोस् है, हामीलाई अरूको कमाइमा लोभ होइन, श्रीमानले यति कमाउँछ, कहाँ लान्छ, के गर्छ, केही कुरामा हामीलाई लोभ हुँदैन जब हामी आत्मामा बढ्न थाल्छौँ। अनि कहाँ जान्छ के गर्छ भन्ने कुरा नि हुँदो रहेछ क्या। जब आत्मामा बढ्छौँ नि, फजुल खर्च गर्यो के गर्यो भन्ने चाहिँ आउँदैन कि दिमागमा। जे गर्नु भएको छ परमेश्वरको निम्ति गर्नु भएको छ भन्ने कुरा कहिलेकाहीँ नहुँदाखेरि दिनु त लाउनु त भन्ने कुरा छुट्टै छ, नत्र भने हामी खोदाल खुदुल चाहिँ पारिँदैन है। किन परमेश्वरले तपाईँ र मलाई बहुमूल्य कुरा माग्दै हुनुहुन्छ, एकलौते पुत्रलाई पनि माग्दै हुनुहुन्छ होइन, त्यो पनि परीक्षा आउँदो रहेछ है। अनि 6 अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए र यसरी ती दुवैजना सँगसँगै गए। हेर्नुहोस् त बिचरा त्यो छोरालाई नि म बलिदान हुनुपर्छ भन्ने कुरा नि थाहा छैन क्या इसहाकलाई। अझ इसहाकलाई नै दाउरा बोकाउँदै हुनुहुन्छ, अनि हातमा छुरी त लिनु पर्यो नि होइन, बलि दिनको लागि त काट्ने त हुनु पर्यो नि त। कस्तो मन भएको थियो होला क्या अब्राहमलाई। त्यो एकचोटि अब्राहमको ठाउँमा बसेर हेर्नुहोस् त, तेरो छोरालाई होमबलि गर्नको लागि लैजा, आफै होमबलि दे भन्दै हुनुहुन्छ। त्यो दाउरा बोकाएको छन्, छोरासँग हिँडेका छन्, हातमा छुरी लिएको छ। अब मैले यो छोरालाई केही समयपछि बलि दिनुपर्छ भन्ने कुरा मनमा थियो होला। तर पनि उनले चाहिँ कहिल्यै गनगन गरेको थाहा छैन नि त होइन, रेकर्ड छैन के यहाँ। आज मलाई दिएको छोरा तपाईँलाई दिनुपर्छ भने किन दिनु भएको, बरु चाहिँ त्यस्तै ठिक थियो नि भन्न सक्थ्यो होला नि क्या अब्राहमले, तर भनेका छैनन् क्या। हेर्नुहोस् त, सँगसँगै गए। अनि साथमा इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अझै पनि अज्ञानतामा रहेछन्। मलाई चाहिँ मेरो बुवाले बलिदान दिनको लागि परमेश्वरले दिए भनेको कारणले गर्दाखेरि लाँदै हुनुहुन्छ भन्ने कुरा पनि थाहा छैन। अनि उनले चाहिँ खोइ भनेर सोध्दैछन्। अनि आठमा अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। आमेन। हेर्नुहोस् त, परमेश्वरमा यति भरोसा छ कि मेरो परमेश्वरले चाहिँ मेरो छोरालाई चाहिँ थुमाको रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन, तर चाहिँ परमेश्वरले जुटाइदिनुहुन्छ भन्ने विश्वास। आज मैले दिँदै गर्दाखेरि, मैले मेरो छोरा इसहाकलाई दिँदै गर्दा परमेश्वरले चाहिँ त्यसमा थुमा जुटाइदिनुहुन्छ भन्ने कुरा क्या। आज हामीसँग यो कुरा विश्वास छ कि छैन प्रियहरू? आज मैले दिएँ भने परमेश्वरले मलाई रित्याउनुहुन्छ भन्ने कुरा होइन क्या। आज परमेश्वरले नि त्यो थुमा जुटाइदिने परमेश्वरले के तपाईँ र मलाई पनि जुटाउनु हुँदैन होला र? जुटाउनुहुन्छ नि, होइन? अनि त्यस ठाउँमा गएर म चाहिँ यो सबै पढ्न चाहेन। अनि जब होम बलि दिने ठाउँमा गए, अनि त्यहाँ चाहिँ अब्राहमले वेदी बनाए। अनि वेदी बनाइसकेपछि तिनले चाहिँ दाउराहरू राखे अनि आफ्नो छोरा इसहाकलाई चाहिँ त्यो दाउरामाथि सुताए। उनले चाहिँ के गर्नको लागि? बलि दिनको लागि। जब उनले आफ्नो छोरालाई चाहिँ अब बलि दिनको निम्ति छुरी उठाए नि, अब यसरी काट्नको लागि उनले चाहिँ छुरी उठाएको बेलामा एकजना स्वर्गदूतले चाहिँ उनलाई चाहिँ हपारेर भनेको छ क्या, यसरी बोलाए क्या साह्रो चर्को स्वरमा। अनि उनले भने स्वर्गदूतले, हे त्यो केटामाथि हात नउठाई केही नगर भनेर चाहिँ नि उनलाई भने, उनलाई चाहिँ रोके। अनि यहाँ चाहिँ मैले यो 11 चाहिँ पढ्न चाहेँ, 12 चाहिँ पढ्न चाहेँ। अनि उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरा, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। आमेन। हेर्नु त, एकमात्र केटालाई के गर्नु भएको रहेछ त? मबाट रोकेर राखेनस्। आज नि तपाईँसँग जे कुरा छैन नि त्यसैमा जाँच आउँछ क्या। मसँग नि 1000 रुपियाँ मात्र छ भने त्यही 1000 रुपियाँको जाँच आउँछ दिने कुरामा, दिन्छ कि दिन्न भन्ने कुरा हुन्छ क्या, आदर गर्छ कि गर्दैन भन्ने कुरा हुन्छ। के थियो त? धन सम्पत्ति नि, पशुहरू थुप्रो थियो अब्राहमसँग, उनी त धनी थिए नि त। परमेश्वरले माग्नुहुन्थ्यो होला, करोडौँ दिए अब्राहम भने पनि दिनलाई तयार हुन्थ्यो होला। तर पनि परमेश्वरले के माग्नुभयो? एकमात्र छोरा क्या, एकलौते छोरा, योसँग चाहिँ त्यही मात्र छ र यसले चाहिँ त्यसमा लोभ गर्छ कि गर्दैन भन्ने कुरा क्या। उनले चाहिँ त्यसमा जाँच गर्नुभयो परमेश्वरले। आज तपाईँलाई नि जे कुराले तपाईँलाई लोभ आउँछ नि, जे कुरा तपाईँसँग थोरै छ त्यही कुरामा चाहिँ के आउँदो रहेछ? परीक्षा आउँदो रहेछ। अब्राहमलाई कसरी सन्तान थिएनन्, एउटा मात्र छोरा थिए, त्यसैले परमेश्वरले होम बलिको निम्ति दे त भन्दाखेरि दिएर उनले चाहिँ यो नि कसरी आफ्नो छोरालाई दिन सक्या होला, कसरी छुरी उठाउन सक्या होला भन्ने सोच कतिलाई आउन सक्छ प्रियहरू। अब्राहम चाहिँ नि परमेश्वरको महिमाले यति भरिएका थिए नि, आत्मामा चाहिँ उनी चाहिँ एकदमै माथि थिए क्या। त्यही भएर नि उनले चाहिँ त्यो होम बलिमा त्यो वेदीमाथि इसहाकलाई सुताउँदै गर्दा पनि आफ्नो छोरालाई देखेनन् कि उनले चाहिँ परमेश्वरको महिमालाई देखेका छन्। आज तपाईँ र मैले जब चर्चहरूमा दिने कुरा हुन्छ नि, त्यो दिने कुराहरूमा नि तपाईँ र मेरो त्यो घरको समस्याहरू देखिनेको होइन क्या। आज तपाईँहरूलाई नि परमेश्वरको महिमालाई देखेर तपाईँ दिँदै हुनुहुन्छ भने नि त्यहाँ चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ क्या। अनि यहाँ के भनेको छ, परमेश्वरको भय मान्दो रहेछस् कि रहेनछस् भनेर तेरो जाँच गरेको, तैँले आफ्नो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखेनस् भनेर। हेर्नुहोस् त कति खुसी हुनुभयो आज परमेश्वर। आज तपाईँसँग पनि परमेश्वर यसरी नै खुसी भएको चाहनुहुन्छ क्या। परमेश्वरले तपाईँ यस्तै अब्राहम जस्तै भएको हुन चाहनुहुन्छ। हामीले पढ्छौँ क्या यो कुरालाई नि विधवाको भेटीसँग जोड्छौँ। अनि हामी कतिजना थुप्रै एकल महिला हुन सक्छौँ, अनि हामीले सोच्न सक्छौँ क्या, ए विधवाको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नु हुँदो रहेछ है भन्ने हाम्रो सोच हुन्छ क्या। नराम्रो के त त्यो चाहिँ ज्ञानको कमी हो फेरिहरू, किनभने त्यहाँ चाहिँ विधवाको अवस्था हेर्नुपर्छ। फेरि येशू प्रभुले किन त्यो के अरे विधवाको भेटीलाई ग्रहण गर्नुभयो थाहा छ? किनभने नि उनले चाहिँ जीविकोपार्जन गर्ने सबै कुरा चाहिँ दिएको थिइन् क्या। 2 पैसा थियो, थोरै थियो, तर चाहिँ उनको जीविकोपार्जन गर्ने सबै खर्च त्यसमा थियो क्या प्रियहरू। त्यही भएर ग्रहण भयो है। आज हामी तपाईँ र म कति छौँ विधवाको जस्तै भेटी ग्रहण गर्नुहोस् भन्छौँ, तर विधवाले जसरी तपाईँ र मैले हालेका छौँ कि छैनौँ प्रियहरू? उनले त जीविकोपार्जन नै दिएका छन्, सबै कुरा परमेश्वरलाई दिएका छन् है। त्यही भएर हेर्नुहोस् त, अनि 13मा अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसलाई होम बलि गरे। आमेन। यो भेडाले नि प्रियहरू येशू ख्रीष्टको चित्रण गर्दछ क्या। पछाडि आउनुभयो नि त, येशू प्रभु को हुनुहुन्छ? थुमा हुनुहुन्छ। हेर्नुहोस् त, आज इसहाक बलि हुने ठाउँमा के भेडा जुटाउनु भएको छ नि होइन? परमेश्वरले सिङ अल्झेको झाडीमा अल्झेको समय त्यहाँ एउटा न एउटा बलि हुनै पर्थ्यो के प्रियहरू, त्यहाँ चाहिँ बलिदान हुनै पर्थ्यो। जब हामी केही कुरा पूजा गर्न जान्छौँ भने त्यहाँ बलिदान हुनै पर्थ्यो नि त। हामी पहिला थुप्रै कुरा बलिहरू गरेर आएको, अनि हामी के गर्थ्यौँ भन्दा नि यसरी पर्सेन भने चाहिँ भएन भन्थ्यौँ क्या। फेरि अर्कोचोटि बलि गर्नलाई त्यो बोकाहरू लानु पर्थ्यो होइन, भालेहरू लानु पर्थ्यो, किनभने योले चाहिँ देउताले चढेन, किनभने यो चाहिँ पर्सेन भन्थ्यौँ कि हामी पानी हालेर यसरी पर्सेन भने, मैले सुनेको कुरा क्या। त्यसै गरेर नि जब त्यहाँ होम बलि थियो भने, त्यो वेदी थियो भने त्यहाँ चाहिँ एउटा न एउटा बलि दिएरै छोड्नु पर्थ्यो। त्यहाँ त इसहाक बलि हुनु पर्थ्यो नि, तर इसहाकको ठाउँमा को के गर्नुभयो परमेश्वरले? भेडा जुटाउनु भयो। त्यो भेडा चाहिँ येशू प्रभु हुनुहुन्थ्यो क्या। आज तपाईँ र मेरो निम्ति पनि यसरी नै भेडाको रूप लिएर बलिको रूपमा येशू प्रभु आउनु भएको छ क्या। तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो। त्यही भएर तपाईँ र मलाई सजिलो लाग्छ, ए येशू बलिदान हुनुभयो, धन्यवाद, मैले खान पाएको छु, लाउन पाएको छु, योभन्दा के धेरै कुरा के पाउनु छ र। आज धेरै विश्वासीहरू पनि रोग र पीरले चिन्ताले भरिएका किन हुन् त? बलिका कुरा थाहा नपाएर, बलिदान आज्ञा पालन गर्ने कुराहरू थाहा नपाएको कारणले गर्दाखेरि। म चाहिँ दिनदिनै प्रार्थना गर्दैछु, प्रभु मेरो शरीरलाई हानि गर्ने कुराहरू चाहिँ मदेखि टाढा टाढा लाँदै गर्नुहोस् है। पहिला नि मलाई एकदम तेलको रोटीमा धेरै त्यो रोटी बनायो भने पनि तेलै तेल हुनु पर्यो, च्यामच्याम आउने। अहिले अलिकति तेल धेरै भयो भने तिम्रो रोटी उता लैजाऊ है भन्नुपर्छ होइन। हामी चाहिँ सुक्खा रोटी, कोदोको सुक्खा रोटी, मकैको सुक्खा रोटी खान्छौँ क्या, किन भन्दा मेरो स्वास्थ्यको लागि त्यही कुरा ठिक छ। आज बरु चाहिँ घरमा खाने तेल घटाउनुहोस् क्या। तपाईँले त्यो तेल घटाउनु भयो भने तपाईँको स्वास्थ्य राम्रो हुन्छ क्या। तपाईँको किडनी, फोक्सो, कलेजो नि स्वस्थ हुन्छ। अनि त्यता तेलको खर्च कमी भयो भने परमेश्वरलाई दिनुहोस् क्या बरु। प्रभु तपाईँको राज्यमा म त स्वस्थ हुन चाहन्छु, म त लामो आयु जिउन चाहन्छु, म चाहिँ साँच्चीकै जुटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। थुमा जुटाउनु भयो, मेरो पापको निम्ति येशू प्रभुलाई बलिदान दिनुभयो, प्रभु धन्यवाद। आज अब्राहमले आफ्नो इसाकको ठाउँमा तपाईँले चाहिँ भेडा जुटाउनु भयो, त्यो थुमा जुटाउनु भयो। आज त्यो थुमा त इसाकको लागि मात्रै होइन छ, मेरो लागि पनि रहेछ भन्नुहोस् क्या है। यस्ता थुप्रै कुराहरू छन् प्रियहरू। आज तपाईँ र मैले नि परमेश्वरलाई दिनुपर्ने कुराहरू यस थुप्रै कुराहरू छ। मैले भने नि तपाईँसँग जे कुरा, तपाईँले जुन कुराको लोभ छ त्यसैमा परीक्षा आउँछ, दिन्छ कि दिन्न भन्ने कुराहरू आउँछ क्या। आज हामी थुप्रै कुरामा चुकेका छौँ। त्यही चुकेको भएको हुनाले तपाईँ र मेरो जीवनमा समस्या छ, दुःख छ, अशान्ति छ, होइन? त्यही कारणले गर्दा हो। नत्र अरू मान्छे चाहिँ शान्तिमा जिउने, आनन्दितमा जिउने। अहिले हेर्दै गर्दाखेरि त मलाई पनि अचम्म लाग्छ हो, यतिखेरसम्म कतिचोटि सुतिसक्ने मान्छे हो म पनि, किनभने म आत्मामा बढिराखेको छु नि। आत्मामा बढ्दै गर्दै यो शरीरका कुराहरू वास्ता हुँदो रहेछ क्या प्रियहरू। किन? जब हामी आत्मामा बलियो हुन्छ, आत्मामा परमेश्वरसँग हुन्छौँ भने नि परमेश्वरले त सबै कुरा ठिक गर्नुहुन्छ नि त। किन? चङ्गाइकर्ता उहाँ हुनुहुन्छ, पुरा गर्ने परमेश्वर हुनुहुन्छ। अनि धेरै चिसो लाग्ने, रुगाखोकी लाएर नाक बन्द भएर सास गरेर बोल्नुपर्ने व्यक्ति म। तर अहिले जतिसुकै जाँदोस् येशूको नाममा, बिहान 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 बेलुकी मै खाइदिएको खाइदियो, ल्याउ भाइ खानुपर्छ, येशूको लागि हो, यो त राम्रो कुरा हो, दुधभन्दा त मै राम्रो भन्ने छ, खाएको छ, स्वस्थ भएको छ। तर मेरो विश्वास हो, विश्वास नहुने, हस्पिटलतिर भरोसा गर्ने, औषधि चाहिँ दिमागमै हुने, अरूको निम्ति होइन है। औषधि नराम्रो, हस्पिटल नराम्रो भनेको होइन, कति गर्दा नि त्योभन्दा राम्रो हस्पिटल नि हाम्रो येशू हुनुहुन्छ क्या, डक्टर हुनुहुन्छ। विश्वास गर्नेको लागि हो। यहाँ विश्वास गरेको कारणले थुमा जुटाएको हो। यदि उनले नि यहाँ अब्राहमले भन्नुभएको छ, 4 भन्नुभएको छ नि, हामीहरू यो र म गरेर पूजा गरे तिमीहरू कहाँ फर्केर आउनेछौ भन्नुभएको छ नि त। बोलीले नै फर्केर आउँछौ भन्नुभएको छ। कतिजना विश्वासी छौ? मलाई चाहिँ यो समस्या छ भन्छौ, पहिले बताउँछौ क्या, अरूलाई थाहा हुँदैन। कतिपय छिमेकीहरूलाई तपाईँको रोग थाहा नहुन सक्छ, तपाईँ आफै प्रचार गर्नुहुन्छ। अनि तपाईँको बोलीले के भयो? जे बोल्छौ त्यो पुग्छ, होइन? हामीलाई चाहिँ छैन क्या, मलाई चाहिँ कुनै समस्या छैन भन्छु, मलाई समस्यै छैन। आमेन। जे बोल्छौ त्यही पाउँछौ हामीले। हेर्नुहोस् त, जुटाउनु हुने परमेश्वर हुनुहुँदो रहेछ कि रहेनछ? आज अब्राहमले त्यो इसाकलाई बलि दिनु परेन, परमेश्वरले थुमा जुटाएको कारणले गर्दा। आज तपाईँ र म पनि भोको रहनु पर्दैन क्या, परमेश्वरलाई दिएको कारणले। आमेन। त्यही भएर आजदेखि यो दिमागमा राख्नुहोस् कि म चाहिँ परमेश्वरको निम्ति के दिन सक्छु प्रभु, बहुमूल्य कुरा मसँग के छ, म त्यही दिन तयार छु प्रभु भन्नुहोस् क्या। अनि 14 यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे, परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ। आजसम्म पनि त्यो डाँडामा चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा नि आजसम्म छ रे क्या भन्छन् रे। हेर्नुहोस् त, जुटाउने परमेश्वर। आमेन। कति आनन्द। अनि यो 15 को नि पढ्नु पर्यो। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, अनि 16 परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँ शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरा अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। आमेन। हामी चाहिँ आशिष दिने परमेश्वर, आशिष पाउनलाई चाहिँ एकदमै उतार चढाव हुने, यो दिए पनि हुन्थ्यो मलाई त, यो दिए नि हुन्थ्यो, यो गरिदिनु हुन्थ्यो भन्ने। तर चाहिँ हामी परमेश्वरलाई चाहिँ दिन चाहिँ केही नखोज्ने, त्यस्तोको लागि रहेछ र होइन नि। आफ्नो सबै कुरा दिन तयार, एकलौते पुत्र पनि दिन तयार भएको कारणले अब्राहम त आशिषित भएका रहेछन्। आमेन। आज यो अब्राहमको हामीले पढ्न पाएका छौँ। किन यो खण्डलाई राखिदिएको छ भन्दा नि तपाईँ र म पनि यस्तै बन्न सकौँ भनेर हो क्या, अब्राहमले चाहिँ दिन सकौँ भनेर हो। आज धेरै विश्वासीहरू गरिबी भएको, दुखी भएको, रोगी भएको, अशान्तिमा जिएको किन? दिन नजानेको कारणले। मसँग त छैन, मसँग त छैन भनेको कारणले। हामीसँग जे छ त्यही कुरा दिने हो नि त प्रभुलाई त, होइन? अब्राहमसँग थुप्रै धन सम्पत्ति थियो, तर परमेश्वरले त्यो धन रुपियाँ पैसा माग्नु भएन। जे कुरा अपुग छ नि, जे कुरा छैन नि, त्यही कुरा माग्नुभयो। के माग्नुभयो? छोरा माग्नुभयो। अब्राहमसँग नभएको त त्यही छोरा त हो नि, सन्तान त हो नि, त्यति एउटा छोरा हो।
त्यही भएर तपाईँसँग पनि जे कुरामा तपाईँ घटी हुनुहुन्छ नि, कमजोरी हुनुहुन्छ नि, त्यही कुरा माग्नुहुन्छ क्या तपाईँलाई परमेश्वरले। तपाईँलाई रुपियाँ पैसामा डर लाग्छ भने, हा काम छ भने त्यही रुपियाँ दियो भन्नुहुन्छ क्या परमेश्वरले। आज हामी दिन तयार हुनु पर्यो, जे कुरा छैन त्यही कुरा दिनु पर्यो। अनि हामी चाहिँ नहुने बेलामा छर्नुपर्छ भन्छौँ नि होइन। आज हेर्नुहोस् त, अब्राहमले चाहिँ त्यो छोरालाई दिनलाई, परमेश्वरलाई दिनलाई इन्कार नगरेको कारणले गर्दा आज आकाशका तारा जतिकै बालुवा सरह उहाँका सन्तान हुन पाएका छौँ कि छैनौँ? आज हामी अब्राहमका सन्तान हौ भन्छौँ नि हामी यहुदी जातिहरू क्या, उनीहरू को हुन् त? अब्राहमको सन्तानहरू हुन्। आमेन। त्यसैले हामी परमेश्वरले जुटाउनुहुन्छ भन्दैमा तपाईँ र म चाहिँ आज्ञामा रहेनौँ भने, परमेश्वरलाई दिने कुराहरूमा दिन सकेनौँ भने चाहिँ आशिष आउँदो रहेनछ। तर उहाँले भनेको कुरा पुरा गर्यौँ भने, उहाँको आज्ञामा रह्यौँ भने, उहाँको वचनलाई पालन गर्यौँ भने चाहिँ परमेश्वरले जुटाउनु हुँदो रहेछ, हामीलाई चाहिँ दिनुहुने रहेछ। आमेन। आज हामी के खाउँला के लाउँला सोच्दैनौँ क्या, या यति धेरै कपडा छ कता लैजाउँला भनेर चाहिँ दिने हो क्या अरूलाई, रित्ताएर दिने। अनि हामीलाई मन लागेको कुरा त घरमै आउँदो रहेछ क्या। अन्य जातिहरूले दिँदैछन्, बिउ छोड्दैछन्, भइ पर्दैन राख तिमीलाई भन्दा पनि हो केही गर्न पाएका छैनौ भन्दै घरमा ल्याइदिन्छन् क्या। अनि जब घरमा ल्याइदिन्छ हामी चाहिँ खुसी हुन्छौँ नि, उपहार पाएर कोही दुखी हुन्छ र ए मलाई किन ल्याइदिएको भन्छ र खुसी हुन्छ नि अभियसली रूपमा होइन। त्यो आशिष हो कि होइन? दिएको कारणले आशिष हो है। कतिजनाको चाहिँ पुरा कपडाहरू ठक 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 राखेको हुन्छ, बाहिर हिँड्दा पनि झुप्रो झप्रो लाएर हिँडेको हुन्छ, आफूले पनि लगाउने अरूलाई पनि दिने क्या। दियो भने रित्तिदो रहन्छ, रित्तिदो रहन्छ है। मन लागेको कुरा क्या आउने, परमेश्वरले थक्क थक्क जुटाउने। प्रभुलाई महिमा भएको होस्। आज संसारकोले जानेका छन्, हामी विश्वासीले जानेका छैनौँ। आमेन। सबैभन्दा बेस्ट कुरा चाहिँ परमेश्वरलाई दिनुपर्छ भन्ने कुरा नि हामीले जान्नुपर्छ क्या। सबैभन्दा पहिला चाहिँ परमेश्वरको हो भन्नुपर्छ क्या। हामी त आफूले लाउन पाए खान पाए चाहिँ आहा भनिन्छ क्या। मलाई चाहिँ सबैभन्दा केही कुरा आयो भने म चाहिँ परमेश्वरलाई नै सम्झन मन लाग्छ क्या। प्रभुको हो नि प्रभु, तपाईँलाई आदर गर्नुपर्छ यो कुराले त होइन। अनि हामी के गर्छौँ, परमेश्वरलाई चलाउँछौँ अनि हामी आशिष हुन्छौँ, खुसी हुन्छौँ, अनि अरूलाई बाँड्छौँ नि त बल्ल होइन। हामी घर परिवारमा बाँड्छौँ बल्ल परमेश्वरलाई चलाइयो भने। किनभने परमेश्वरलाई आदर गरेको, हामीलाई चाहिँ आदर गरेको भने ए फलानु आयो मलाई त केही दिएन भनेर हामी चाहिँ गर्छौँ क्या। फलानु लाउरे आयो र भाइ हामीलाई त मिठाई पनि दिएन भन्छन्, तर हामीले दिएका छौँ। परमेश्वरले पनि तपाईँलाई यही भन्दै हुनुहुन्छ नि त है। एउटा चाहिँ विदेश जाने कुराहरू भएको कारणले म चाहिँ उदाहरण चाहिँ यही दिएको। फेरि कतिको जीवनमा पुरा भयो भने क्षमा पार्छौँ, अबदेखि सुधार गर्ने हामी होइन। कतिजना हुन्छौँ क्या, केही आउँछ अनि आउनुभन्दा अगाडि सबैजनाले यो कुरा चाहिँ सिक्नु भएको छैन अनि दलदलमा फस्नु भएको छ क्या। आदर गर्ने व्यक्ति कहाँ हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आज परमेश्वर नै आएर पुरा आदर गरेर दिएको कुरा फत्त लाने होइन नि त। आदर गर्ने व्यक्तिलाई परमेश्वरले खदा गर्नु भएको छ क्या। आमेन। अनि त्यो कुरा हामी पुरा गर्नुपर्छ। आज संसारकोले यी कुराहरू गर्दै गर्दा मलाई चाहिँ कस्तो गर्व लागेको क्या, देख्दै गर्दाखेरि भेट हुन आउने होइन, ल्याइदिन केही पर्दो रहेछ क्या। के हो भन्दाखेरि नि उनीहरूलाई परमेश्वरले चाहिँ उनीहरूलाई त्यो हृदय दिनुभएको क्या, थाहा छ नि है, हृदय पठाइदिनु भएको। सबैलाई के चाहिन्छ परमेश्वरले बुद्धि दिनुभएको क्या। मैले लुङ्गी चाहिँ लगाउँदैन, मलाई लुङ्गी ल्याइदिएर के काम, लाउँदै लाउँदैन क्या। कहिले लगाएको देख्नु भएको छ र? कतिजनाले दिनुहुन्छ, मैले लाउँदै लाउँदैन। अनि लाएन भने हे मलाई पास्तालाई लुङ्गी दिएको किन लाएन भनेर हुन्छ। लगाउने नलगाउने कुरा ल्याइदिएर दिएपछि मैले कसरी लाउने होइन? त्यही भएर मलाई हुने कुरा दिएपछि म चाहिँ आहा खुसी हुन्छ, आहा गरेर लगाइहालिन्छ नि होइन। दिएको कुरा त आहा गरेर लगाइहालिन्छ। अनि परमेश्वरले त्यो हृदय नै दिनुहुँदो रहेछ। आज हामी विश्वासी, हामी सँगै खान्छौँ, सँगै हिँड्छौँ, सँगै डुल्छौँ र पनि के कुरा उहाँले बढी चाहनुहुन्छ हामी जान्दैनौँ, तर संसारकोले जानेको रहेछ क्या। म चाहिँ एकदमै गर्व गर्छु। त्यही भएर यहाँ त जुटाउने परमेश्वर, मलाई जे कुराको खाँचो थियो नि त्यो परमेश्वरले अन्य जातिबाट जुटाइदिनु भएको छ। आमेन। त्यो पनि अझ बेस्ट, हामीले नपाएको कुरा अझै होइन विश्वासीले। त्यही भएर विश्वासीहरू हामी यो कुराहरूमा ध्यान दिउँ। आजलाई वचन यति नै हुन्छ। जय मसीह।